नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल र युरोपियन युनियन बीच आर्थिक तथा व्यापारिक सम्बन्ध विस्तारमा जोड, पर्यटनसँगै नेपालको उत्पादनको प्रवर्धन गर्न व्यवसायीहरूको सुझाव। सनराइज बैंकले 3 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्ने, ऋणपत्रको ब्याज भुक्तानी हरेक 6 महिनामा गरिने। अवैध रूपमा आयातित जुत्ताका कारण नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको जुत्ता उद्यमीको गुनासो, कच्चा पदार्थमा सरकारी सहयोग आवश्यक। निजी क्षेत्रले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने योजना आयोगका उपाध्यक्षको भनाई, सामाजिक उत्तरदायित्व कोष परिचालन गर्न आग्रह। र शेयर बजारमा मङ्गलबार परिसूचक नेप्से सामान्य अङ्कले घट्यो, कारोबार रकममा भने सुधार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल चेम्बर अफ कमर्सले बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्गका लागि नेपाली राजदूत लोकबहादुर थापालाई आर्थिक व्यापारिक कूटनीतिलाई जोड दिन आग्रह गरेको छ। नेपाली उत्पादन, लगानीका अवसरहरू तथा पर्यटन प्रवर्धनमा प्रभावकारी भूमिका निर्वाह गर्न चेम्बरले आग्रह गरेको हो। चेम्बरले गरेको एक कार्यक्रममा अध्यक्ष राजेश काजी श्रेष्ठले युरोपियन मुलुकसँग व्यापार घाटा उच्च दरमा रहेकाले त्यसलाई कम गर्नका लागि नेपाली उत्पादनहरूको प्रवर्धनमा ध्यान दिन समेत आग्रह गर्नुभयो। कार्यक्रममा राजदूत थापाले युरोपियन मुलुकले प्रदान गरेको एभ्रिथिङ what आर्म EBA अन्तर्गतको नेपाल जस्तो अल्पविकसित मुलुकबाट बिना भन्सार निर्यात गर्ने अवसरको फाइदा नेपालले लिनका लागि आफूले पहल गर्ने बताउनुभयो। त्यसका लागि निजी क्षेत्रले उत्पादन र निकासीमा जोड दिनुपर्ने सुझाव राजदूत थापाको थियो। व्यवसायीहरूले औद्योगिक व्यापारिक प्रतिनिधि मण्डलको आदान प्रदान, पर्यटन मेला, एफडीआई आकर्षण, इयुका लगानीकर्तासँग नेपालका लगानीकर्ता बीच भेट, लगानी सम्भावना सम्बन्धी सूचना आदान प्रदान, नेपाली निर्यातकर्ताहरूको बजार विस्तार लगायतका क्षेत्रमा काम गर्न सुझाव दिएका थिए। अस्ट्रेलिया र स्पेनसँग आर्थिक साझेदारी विस्तार तथा पर्यटन प्रवर्धनमा जोड दिन पर्नेमा उद्यमी व्यवसायीहरूले जोड दिएका छन्। नेपाल उद्योग परिसङ्घले अस्ट्रेलिया र स्पेनसँग आर्थिक साझेदारी विस्तार तथा पर्यटन प्रवर्धनका लागि सहकार्य बढाउन नेपाली राजदूतहरूसँग आग्रह गरेको हो। अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाल र स्पेनका लागि नेपाली राजदूत दावा फुटी शेर्पासँग अन्तर्क्रिया गर्दै परिसङ्घले पर्यटन प्रवर्धनको लागि सहकार्य गर्ने जनाएको छ। परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले आर्थिक कूटनीतिलाई उच्च महत्त्व दिँदै पर्यटन प्रवर्धनका लागि आर्थिक कूटनीति प्रभावकारी हुनुपर्ने बताउनुभयो। अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहालले व्यावसायिक क्षेत्र तथा सङ्घ संस्थाहरूबीच संस्थागत सम्बन्ध विस्तार, लगानीकर्ताहरूको भ्रमण आदान प्रदान तथा प्राविधिक शिक्षामा सहकार्य बढाएर दक्ष जनशक्ति निर्माणमा भूमिका खेल्ने कुरालाई प्राथमिकतामा राखेको जानकारी गराउनुभयो। स्पेनका लागि नेपाली राजदूत दावा फुटी शेर्पाले पनि स्पेनबाट नेपाल आउने पर्यटकको सङ्ख्या उल्लेख्य रहेको र यसलाई बढाउन थप पर्यटन प्रवर्धनका लागि सांस्कृतिक सम्बन्ध विस्तार गर्नेमा ध्यान दिने र यसमा परिसङ्घको सहकार्य महत्त्वपूर्ण रहेको बताउनुभयो। सनराइज बैंकले 3 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्ने भएको छ। बैंकले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बुधबारदेखि ऋणपत्र निष्कासन गर्न लागेको जानकारी गराएको हो। उक्त ऋणपत्रमा वार्षिक 10.25% ब्याजदर तोकिएको बैंकले जनाएको छ। निरन्तर उच्च प्रतिफल लिइरहेको ग्राहकका लागि सो ऋणपत्र उपयोगी हुने बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले बताउनुभयो। 7 वर्ष अवधिको उक्त ऋणपत्रको ब्याज भुक्तानी हरेक 6 महिनामा हुने समेत बैंकले जनाएको छ। ऋणपत्रले पुँजी बजारको विकासका लागि समेत सहयोग पुर्याउने विश्वास बैंकको छ।
फिक्स डिपोजिटमा राख्दाखेरि लिक्विडिटी अलिकति घट्यो, किनभने ब्याङ्क अथवा वित्तीय संस्थाले मेच्युरिटीभन्दा अगाडि लिक्विडेट नगरिदिन सक्छ, किनभने म्यान्डेटरीली गर्नुपर्ने भन्ने बाध्यता छैन। यस्तो इन्स्ट्रुमेन्टहरू त सेकेन्डरी मार्केटमा इमिडिएटली सेलेबल एन्ड लिक्विड गर्न सकिने, यसको एगेन्स्टमा लोन लिन सकिने र ब्याङ्कलाई पनि मोनिटरी पोलिसीकै आधारमा यो बराबर लोन जान सक्ने भन्ने हिसाबले these are open and positive इन्स्ट्रुमेन्टहरू हो। यसलाई हामीले देशकै एउटा भनौँ न सेकेन्डरी मार्केटको बढावाको लागि पनि अगाडि बढाउनु पर्ने विषयवस्तु हो।
बैंकले जारी गर्न लागेको ऋणपत्र कार्तिक 24 गतेसम्म बिक्रीका लागि राखिएको छ। उक्त समयसम्म पनि सबै ऋणपत्र बिक्री नभएमा मङ्सिर 19 गतेसम्म बिक्री खुल्ला रहने बैंकले जनाएको छ। ऋणपत्रका लागि बैंकका सबै कार्यालयबाट आवेदन दिन सकिनेछ भने बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। पछिल्लो समय नेपाल तयारी जुत्तामा आत्मनिर्भर बनेको ठूला व्यवसायीहरूले दावी गर्दै आएका छन्।
नेपालमा जुत्ताको बजार पनि राम्रो छ, त्यसैले भोजपुरका युवाहरूले पनि इटहरीमा जुत्ता उद्योग सञ्चालन गरेका छन्। तर अवैध रूपमा आयातित जुत्ताका कारण नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको गुनासो उनीहरूको छ। एक रिपोर्ट। स्वदेशमै केही गर्न सकिन्छ भन्ने उद्देश्यसहित भोजपुरका युवाहरूले सुनसरीको इटहरीमा जुत्ता उद्योग सञ्चालन गरेका छन्। 5 वर्ष अघि 1 करोड 75 लाख लगानीमा सुरु गरेको उद्योगमा उत्पादित जुत्ताले पूर्वी नेपालको अधिकांश बजारमा स्थान पाएको छ। तर आवश्यक कच्चा पदार्थ स्वदेशमै उपलब्ध नहुँदा आयात गर्नु परेको गुनासो उद्योग सञ्चालकको छ। आयातित कच्चा पदार्थ महँगो हुने भएकाले जुत्ताको उत्पादन लागत नै बढेर जाने समस्या रहेको छ। त्यसैले सरकारले कच्चा पदार्थ आयातमा कर छुट दिनुपर्ने र विद्युत महसुलमा सहुलियत दिएमा उत्पादन लागत घट्न गई अझ गुणस्तरीय जुत्ता उत्पादन गर्न सकिने सञ्चालकको भनाइ छ।
हामी कस्तो छौँ भन्नुहुन्छ भने एकतिर बोर्डरमा इन्डिया होइन, अर्कोतिर चाइना, यो खुल्ला बोर्डरको कारणले खुल्ला रूपमा अहिले जो जुत्ताहरू बिना भान्सारका नेपालमा भित्रिएका छन् ती समस्याहरू यावत छन्। र जुन हामीले ल्याउने मेटेरियलहरूमा जुन भान्सार दर एकदम महँगो छ, त्यो कारणले हामीले प्रतिस्पर्धा गर्न एकदम गाह्रो भएको छ।
केही गरौँ भन्ने उद्देश्यसहित उनीहरूले जुत्ता फ्याक्ट्रीमा लगानी गरेका हुन्। नेपालमा जुत्ताको बजार पनि ठूलो छ, तर भारतसँगको खुला सिमानाका कारण अवैध रूपमा नेपाल भित्रने जुत्ता बजारमा प्रशस्तै पाइने भएकाले आफूहरूलाई प्रतिस्पर्धा गर्न गाह्रो भएको उनीहरूको भनाइ छ। उनीहरूले आफूहरूले राज्यको तर्फबाट अहिलेसम्म कुनै सहयोग पाउन नसकेको गुनासो समेत गरेका छन्।
सुन्नमा भनौँ धेरै युवा स्वरोजगार के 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 भन्ने कार्यक्रमहरू चाहिँ आइरहेको छ, तर त्यो चाहिँ हामीले अहिलेसम्म राज्यबाट पाउने सेवा सुविधा चाहिँ लिएको पनि छैन, पाएको पनि छैन हामीले।
अहिले उनीहरूले सञ्चालन गरेको यो जुत्ता उद्योगमा 29 जनाले रोजगारी समेत पाएका छन्। यसबाहेक यी उद्यमीहरूले भोजपुरमा कृषि तथा पशुपालन फार्म समेत सञ्चालन गरेका छन्। करोडौं रुपैयाँ बैंक ऋण गरेर उद्योग सञ्चालन गर्नु र रोजगारी सिर्जना गर्नु पक्कै पनि सकारात्मक हो। त्यस्तै सरकारले पनि यस्ता उद्योगहरूको संरक्षणमा ध्यान दिनु आवश्यक छ। सुनसरीबाट दिपा शर्माको रिपोर्ट। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। राष्ट्रिय योजना आयोगले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने जनाएको छ। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले खाद्यान्न उत्पादनमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको निजी क्षेत्रले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनु भएको हो। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपाध्यक्ष कणेलले खाद्यान्न प्रणालीमा सुधार गरेर पनि पोषणयुक्त खाद्यान्नको व्यवस्थापन गर्न सकिने स्पष्ट पार्नुभएको हो। उहाँले त्यसका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको हो। त्यसका लागि जनतामा चेतना जागृत गराउनु पर्नेमा उहाँको जोड छ।
हाम्रो डेभलपमेन्टको च्यालेन्ज जे हो त्यही नै हो, यो पनि एउटा च्यालेन्ज डेभलपमेन्टको एउटा पार्टको रूपमा मात्रै हो यो भन्ने मलाई लाग्छ। त्यसमा पनि ह्युमन डेभलपमेन्टको एउटा महत्त्वपूर्ण पार्टको रूपमा रहने भयो। त्यसैले टोटल च्यालेन्ज हाम्रो अन्यत्र छन्, यसैमा चाहिँ यहाँ यो च्यालेन्ज पनि हामीले लिन सक्छौँ। गभर्नेन्स सिस्टमको रिफर्मदेखि लिएर गएर फाइनेन्सिङका कुरादेखि लिएर गएर डेटाका कुरादेखि लिएर गएर अब हाम्रो आफ्ना चाहिँ चेतनालाई परिवर्तन गर्ने मूलत अझ कल्चरल ब्यारियर छ हाम्रो।
उपाध्यक्ष कणेलले निजी क्षेत्रले पोषणयुक्त खाद्यान्न व्यवस्थापनका लागि सामाजिक उत्तरदायित्व अन्तर्गतको कोष परिचालन गरी काम गर्न सक्ने समेत बताउनुभयो। तनहुँको बन्दीपुर नगरपालिका डुम्रेमा रहेको यातायात व्यवस्था सेवा कार्यालयमा कम्प्युटर अपरेटर नहुँदा सेवाग्राहीले लाइसेन्स नवीकरण गर्न पाएका छैनन्। प्रदेश सरकारको मन्त्रीस्तरीय निर्णयले लाइसेन्स नवीकरणको काम सुरु गर्ने निर्णय गरे पनि भौतिक पूर्वाधार विकास मन्त्रालयले कर्मचारी नपठाउँदा लाइसेन्स नवीकरणको काम सुरु हुन नसकेको हो। यो कार्यालयसँग करारमा कर्मचारी राख्ने अधिकार पनि छैन। लाइसेन्स नवीकरणको काम अनलाइनबाट मात्र हुने भएकाले पनि कम्प्युटर अपरेटर आवश्यक रहेको कार्यालयको भनाइ छ।
अब यसमा चाहिँ यो विभागले सफ्टवेयर पठाउनुपर्छ लाइसेन्स नवीकरणको, ड्राइभिङ लाइसेन्स नवीकरणको लागि सफ्टवेयर आइपुगेको छैन र कर्मचारीको अभाव पनि खड्किएको छ, दरबन्दी फुलफिल भएको छैन। अर्को दोस्रो कुरा चाहिँ हाम्रो भौतिक साधनहरू आइपुगेको पनि छैन, कम्प्युटरको सेट आउनु बाँकी नै छ।
यो कार्यालयले यसअघि सवारी कर, सवारी इजाजत नवीकरण, रुट इजाजत, सवारी साधन आयकर लगायतका काम गर्दै आएको छ। प्रदेश सरकारको निर्णयपछि लाइसेन्स नवीकरण गर्ने अधिकार पाए पनि कर्मचारीको अभावमा सेवाग्राही सेवा लिन नपाई फर्किनु परेको छ।
जलवायु परिवर्तनको असर चौतर्फी देखिन थालेको छ। अहिले गण्डकी प्रदेशमा पानी परेका कारण धान काटेर भित्र्याउन समस्या परेको किसानहरूले गुनासो गरेका छन्। तनहुँमा झरी परेपछि धानमा ठूलो क्षति पुगेको छ। एक रिपोर्ट। रोपाइँका बेला पानी नपरेर हैरानी खेपेका तनहुँका किसान धान भित्र्याउने बेला पानी पर्न थालेपछि समस्यामा परेका हुन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबार बिहान मात्र पोखरा आसपासका क्षेत्रमा 9 मिलिलिटर पानी परेको छ। जिल्लाका विभिन्न स्थानमा धान भित्र्याउने काम भइरहेको छ। खेतमा धान पाकेकै बेला झरी परेपछि नोक्सानी बेहोर्नु परेको किसानहरूले गुनासो गरेका छन्।
कति खर्च गरेर कति अर्म पर्म गरेर रोप्यो, अर्काको मठ भाडामा बसेको अर्काको खेतहरू रोपेर भएन, पानीले भएन। के गर्ने, हामीलाई क्षतिपूर्ति जसरी पनि हुनु पर्यो, न कि मोल कि भने यसो खाने केही रासनहरू मिलाएर अन्त दिन पर्यो। मेरो हाम्रो त धानै भएन, पानीले लगिदियो, खायो असिनु पर्यो, केही पनि छैन, पराल मात्रै स्याहार्ने, त्यही पराल पनि स्याहार्न पाउने कि नपाउने, कुहिएर विपत्तै भयो।
रोपाइँका बेला गरेको लगानी समेत नउठ्ने किसानहरूको चिन्ता छ। पानीले धान भिजाएका कारण सुकाउनु पर्ने बाध्यता रहेको उनीहरू बताउँछन्।
पराल अब नोक्सानी पनि भइरहेको छ, अब सुकाएर राम्रो हुने कि नहुने हो। अनि धान पनि भिजेको छ, अनि सुकाइन्छ, सुकाउनु त अब सुकाएर राम्रो हुने नहुने हो। हामीले अब समस्या त यस्तो अब परिरहेको छ, हेर्नुहोस् है। अब फेरि काटेर राखेको धानहरू उठाउन लागि अब भोलि पर्सि सुक्ने हो कि नसुक्ने हो।
तनहुँका किसानलाई धान मात्र होइन, पराल समेत कुहिने चिन्ता छ। भिजेको धान बिक्री नहुने भएकाले लगानी डुब्ने स्थानीय किसानको गुनासो छ।
भित्राउने बेलामा पानी पर्यो, पानी परेपछि अब धान सबै कुहिएर जाने भयो। अनि के खाने वर्षाभरि अब छोरी पाल्नै पर्यो, जानु पर्यो। अनि के अरे पराल त झन् कामै नलाग्ने भयो, कुहिएर कालो न कालो भयो।
समयमा नै मल नपाएको, धान रोप्ने बेला पानी नपरेको समस्या झेल्दै आएका किसानहरूले क्षतिपूर्तिका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट। मंगलबार नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 200 रुपियाँ र चाँदी 5 रुपियाँले घटेको छ। बजारमा फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 70,800 रुपियाँ र तेजाबी सुनको कारोबार 70,500 रुपियाँमा भएको छ। सोमबार फाइन गुणस्तरको सुनको कारोबार 71,000 रुपियाँ र तेजाबी सुनको कारोबार 70,700 रुपियाँमा भएको थियो। महासंघले चाँदी भने प्रति तोला 865 रुपियाँमा कारोबार भएको जनाएको छ। सोमबार चाँदी 870 रुपियाँमा कारोबार भएको थियो। सुनचाँदीको भाउ उच्च भएकाले कारोबार घटेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबार शेयर बजारमा परिसूचक सामान्य अङ्कले घटेको छ। बजारमा खासै उतार चढाव नभए पनि कारोबार रकम भने सोमबारको तुलनामा 9 करोड रुपियाँले बढेको छ। शेयर बजारमा बिक्रीकर्ता र खरिदकर्ता न्यून हुँदा कारोबार रकम प्रभावित भएको देखिन्छ। शेयर बजारमा परिसूचक नेप्से 0.81 अङ्कले घटेको छ। सेन्सेटिभ परिसूचक पनि ऋणात्मक छ। सबैभन्दा धेरै शेयर स्वामित्व भएको बैंकिङ क्षेत्रको सूचक बढे पनि खरिदकर्ता र बिक्रीकर्ता नदेखिएपछि कारोबार प्रभावित भएको छ। 162 कम्पनीको 28 करोड 44 लाख रुपियाँ बढीको कारोबार भएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्था र अन्य कम्पनीहरूले आकर्षक लाभांश घोषणा गरे पनि कारोबार बढ्न सकेको छैन। यद्यपि प्रभु बैंक, नबिल बैंक लगायतका कम्पनीको कारोबार भने बढेको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। बजारमा ग्लोबल आइएमई समुन्नत किम फर्स्टका इकाइ धनीहरूले सबैभन्दा धेरै 10% कमाएका छन् भने सिनर्जी पावर डेभलपमेन्टका सेयरधनीले 10% गुमाएका छन्। बजार सुधार हुने बलियो आधार नदेखिएकाले लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा देखिन्छन्। त्यसैले बजारमा कारोबार न्यून छ भने परिसूचकमा पनि खासै उतार चढाव देखिएको छैन। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल र युरोपियन युनियन बीच आर्थिक तथा व्यापारिक सम्बन्ध विस्तारमा जोड। पर्यटनसँगै नेपालको उत्पादनको प्रवर्धन गर्न व्यवसायीहरूको सुझाव। सनराइज बैंकले 3 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्ने, ऋणपत्रको ब्याज भुक्तानी हरेक 6 महिनामा गरिने। अवैध रूपमा आयातित जुत्ताका कारण नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको जुत्ता उद्यमीको गुनासो। कच्चा पदार्थमा सरकारी सहयोग आवश्यक। निजी क्षेत्रले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने योजना आयोगका उपाध्यक्षको भनाई। सामाजिक उत्तरदायित्व कोष परिचालन गर्न आग्रह।
र शेयर बजारमा मङ्गलबार परिसूचक नेप्से सामान्य अङ्कले घट्यो, कारोबार रकममा भने सुधार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।